29 वर्ष पछाडि आफ्नो बुवा र आफ्नो माइती भेट्दाखेरि धुरु धुरु रोइन् यी चेली। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हो, उहीँ हो बाबा, उहीँ हो। तपाईँको छोरी हो दाइ, उहीँ हो बाबा हो। चिन्नुभयो सिस्टर? हेर्नु त एकपल्ट मजाले हेर्नु, नङ हेर्नु हो कि होइन, कन्फ्युज भयो कि? हो, उहीँ हो।
हजुर।
अनि भाइ पनि उही हो?
मैले टाउकोमा हानेको छ भाइलाई।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईहरुलाई आजको नयाँ टपिक छ साथीहरू, गरिबीमा जिन्दगी कसरी कटाउनु पर्छ, गरिबी हुँदा के के भोग्नु पर्छ भन्ने उदाहरण तपाईलाई म देखाउने छु। एकजना बहिनीले अति नै दुःख पाइछिन्। 29 वर्ष पछाडि आफ्नो दाजु र आफ्नो बुवा पाउँदाखेरिको एउटा खुसीको क्षण अनि दुःखको कुरा लिएर मैले आएको छु। साथीहरू, अचम्मै लाग्यो, मान्छेको जिन्दगीमा के के भोग्नु पर्ने अचम्म रहेछ। किनभनेदेखि यी सानी एउटी चेली बच्चैमा हराएको, आमा मरे पछाडि आफन्त वरपर दाजुभाइले कसैले नहेरेपछि एउटा बुवाले एक छोरा र एक छोरी चेपेर काठमाडौँ लाग्छन्। काठमाडौँ ल्याइसकेपछि छोराछोरी पाल्नका लागि बाहिर काम गर्न जानुपर्ने नै हुन्छ। त्यस पछाडि एकजना साइनोले एउटा गोरु बेचे साइनो लाउँदै फुपू भएर आउँछिन् र फुपूले सानो छोरालाई म आफ्नै छोरा जस्तो बनाएर पाल्छु अनि छोरीलाई राम्रोसँग लगेर पढाइदिन्छु है भनेर त्यो बाउबाट पनि छोराछोरी खोसेर लान्छिन्। छोराछोरी खोसेर लगेको केही वर्षमै फेरि ती दिदीको चाहिँ बच्चा जन्मिन्छ। ती दिदीको बच्चा जन्मेपछि ती भाइलाई हेला गरेर एकदमै धुलो पार्छिन् भने यता ती भाइको दिदी चाहिँ फेरि अर्कोतिर गोठालो राखिदिन्छन्। गोठालो राख्ने क्रममा बुवा कता के कसो फ्यामिली चिचर बिचर हुन्छ अनि धेरै दुःख पाउँछन् साथीहरू। दुःख पाइसके पछाडि उमेर पुग्दै जान्छ। उमेर पुगेपछि दिदीभाइ नै अलग अलग कता कता थाहै हुँदैन भने 15 वर्ष पछाडि भाइ चाहिँले बुवा भेट्छन्, तर दिदी कहाँ छे भन्ने कुरो भाइलाई पनि थाहा हुँदैन र बुवालाई छोरी कहाँ छे भन्ने थाहा हुँदैन। त्यस पछाडि बाउ छोरा भएर वैदेशिक रोजगारमा जान्छन्, कमाइ जमाइ गरेर ल्याउँछन्। त्यस पछाडि वैदेशिक रोजगारबाट फर्केर आएर आफ्नो छोरी र आफ्नो दिदी खोजीमा हिँड्दा पनि नभेटेपछि भौतारिएर त्यसै त्यो परिवार बसिरहेको हुन्छ भने ती छोरी हुर्केर अर्कैको घरमा गोठालो बसेर हुर्केर घरबार गरिसकेकी हुन्छन् र ती दिदीबाट पनि एउटा छोरा जन्मिन्छ। त्यो छोराले भन्छन्, मम्मी मम्मी मेरो मामा घर कहाँ छ भनेर जहिले सोद्धाखेरिको पीडाले तडपिरहने यी चेलीले आफ्नो परिवार खोज्दै गुड टिभी मिडियामा आए पछाडि गङ्गा लामा म्याडमले चाहिँ यो परिवारलाई भेटाइदिन सफल हुनुभएको छ। गङ्गा म्याडमलाई धेरै धेरै धन्यवाद भन्दै यी बिचरा बहिनीको कहानी सुन्दा मेरो त आँखाबाट आँसु तोरुरुरुरु झरो। साथीहरू, दुःख लाग्दो कहानी रहेछ बिचरा। हेर्नुहोस्, आफ्नो फ्यामिलीमा अलिकति सम्पत्ति कमाइएन भने आफन्तले पनि हेर्दैनन् र धन सम्पत्ति छैन भने कसैले चिन्दैन। आफन्तको त कुरै नगरौँ। बिचरा आमा मरिसकेपछि यो भाइ र यो बहिनीले भोगेको कहानी सुन्दा अचम्म लाग्यो, म त दुःख पनि अति दुःख लाग्यो। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हो, उहीँ हो बाबा, उहीँ हो। तपाईँको छोरी हो दाइ, उहीँ हो बाबा हो। चिन्नुभयो सिस्टर? हेर्नु त एकपल्ट मजाले हेर्नु, नङ हेर्नु हो कि होइन, कन्फ्युज भयो कि? हो, उहीँ हो।
हजुर।
अनि भाइ पनि उही हो?
मैले टाउकोमा हानेको छ भाइलाई।
29 वर्षपछि छोरी भेटेको उमा बुवा धुरु धुरु रोए भने माइती पनि धुरु धुरु रोए र ती चेली सपना हो कि विपना हो भन्दै 29 वर्षपछि आफ्ना बुवा र आफ्ना भाइसँग खुसी साट्न खोजिरहेकी छिन्, तर बिचराको भकानिएर मन रोइरहेको छ, किनकि विगतमा भएको पीडा, गरिबीले थिचेको संसार अनि त्यहाँबाट आफूले सानो सानोमा भोगेको कहानीहरू सम्झिँदाखेरि यी बहिनीको भक्कानो फुटेर आयो। साथीहरू, मान्छेको जिन्दगी अनेकौँ भोग्नुपर्छ, हरेक कुरा हुन्छ। हेर्नुहोस् त, एउटा घरमा आमा नभइसकेपछि कति पीडा हुँदो रहेछ। त्यही भएर सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो सन्तान जन्माउनु भएको छ भने साथमै लिएर जानुहोस्, होइन भने सन्तान नजन्माउनुहोस्। किनकि तपाईँहरू विवाह गरेर चाहिँ सन्तान छोडेर बिल्लीबाठ पार्ने काम पटक्कै नगर्नुहोस्। किनकि तपाईँहरू यदि सन्तान जन्माइसकेपछि दुःख सुख जे कटाएर भए पनि साथमा लिएर जानुहोस्। जुन ठाउँमा तपाईँ बस्न सक्नु हुँदैन त्यो ठाउँबाट आफ्नो सन्तानलाई साथमा लिएर जानुहोस्। आमा बिना जिन्दगी हेर्नुहोस् कति बिजोग भएको रहेछ, म छक्कै परेँ। यस्तो बिजोग बनाउनु हुँदैन कसैले पनि। त्यही भएर सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरू लगायत सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरू एउटा असल आमा बन्नुहोस्, आफ्नो सन्तानलाई दुःख सुख ढिँडो रोटो जे छ तपाईँ जे खाएर बाँच्नुहुन्छ त्यही खुवाएर बाँच्नुहोस्, कि त जन्म नै नदिनुहोस्। हेर्नुहोस् त यो बहिनीको कहानी कस्तो पीडा लाग्दो रहेछ, देख्नुभयो होला, मैले अगाडि भिडियो राखिदिएको थिएँ। यस्तो पीडादायीमा हुर्किनु परेको अवस्था देख्दाखेरि कति पीडा भयो यो बहिनीलाई। त्यही भएर अहिलेको जमानामा धेरै नै विवाह गर्ने, एउटा दुईवटा सन्तान जन्माउने अनि छोडेर अर्को पोइ रोज्ने जमाना आइरहेछ। यस्तो काम गर्दै हुनुहुन्छ भने तपाईँहरू चलाखिरहनुहोस्, आफूले जन्माएको सन्तान साथमै लिएर जानुहोस्, किनभने पीडामाथि पीडा तपाईँहरूले थपेर चाहिँ नजानुहोस्, ती बच्चाहरूको बिजोग हुन्छ, यस्तै कहानी हुन्छ। त्यही भएर यस्तो कहानी हुनबाट तपाईँहरूले बचाउनुपर्छ भन्दै मैले तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। नराम्रो नसोच्नु होला, सबै महिला त्यस्ता हुँदैनन्, कतिपय पुरुषहरू पनि गलत हुन्छन्, आफ्ना छोराछोरी हुँदाहुँदै अर्की लिएर भाग्ने हुन्छन्। यस्तो काम दाजुभाइहरूले पनि नगर्नुहोस्, किनकि यी बच्चाहरूको जस्तो अवस्था हुन्छ। बिचरा बुवा त मरेर गइ, सरी, बिचरा आमा त मरेर गइहालिन्। आमा मरेर गए पछाडि बुवाले पालन पोषण गर्न त खोजे, तर उनले कसैको सहारा पाएनन्। आफन्तहरू धेरै धनी धनी भएको कारणले गर्दाखेरि धनीले अब यसको त स्वास्नी पनि मरिहाल्यो, अब यो पीडित यो गरिबलाई किन हेर्नु भनेर आफ्नाले वास्ता नगरेपछि यी बच्चाहरूले भोग्नु परेको पीडा कहानी लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनाले सब्सक्राइब गरेर यस्तै यस्तै भिडियो हेर्नका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् भन्दै मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। ल त साथीहरू, बाई बाई।